ग्यादरिङ परिवार सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। हामी देशको निकै विकराल अवस्थामा छौँ। हामी हाम्रो देशको लागि प्रार्थना गर्नेछौँ। तर त्योभन्दा अगाडि आज हामी सबैजना मण्डली भवनमा भेला भएर सङ्गति गर्न पाएका छैनौँ अनि हामी यो सङ्गति नै युट्युबमा प्रिमियर गर्नेछौँ। म तपाईँहरूको निम्ति भजन सङ्ग्रह 46लाई पढिदिनेछु। यहाँ यसरी लेखेको छ, हाम्रो परमेश्वर शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँदछ। आमेन। साँच्चै नै हामी हाम्रो देशको लागि प्रार्थना गर्नेछौँ। पहिलो कुरा चाहिँ हामी पश्चाताप गर्नेछौँ। हाम्रो पापको कारणले गर्दा, यो देशका अगुवाहरूको पापको कारणले गर्दा जुन परिस्थिति सिर्जना भयो, जति जनधनको क्षति भएको छ, हामी परमेश्वरलाई भन्नेछौँ, प्रभु हामीलाई क्षमा गरिदिनुहोस्, मेरो देशले गरेको पाप तपाईँ प्रभुको अगाडि हामी ल्याउँदछौँ र तपाईँ प्रभुले क्षमा गरिदिनुहोस्। अनि वचनले भन्दछ कि तिमीहरूको पापलाई पूर्वदेखि पश्चिम जति टाढा छ त्यति टाढा म फ्यालिदिनेछु र फर्केर कहिल्यै हेर्ने छैन भनेर परमेश्वर भन्नुहुन्छ। दोस्रो कुरा, अब नयाँ सरकार गठन भएको छ, इन्टरिम सरकार, हामी उहाँहरूको लिडरसिपको लागि प्रार्थना गर्नेछौँ, इन्टरसेसन गर्नेछौँ। र तेस्रो चाहिँ हामी यो परिस्थितिसँग आत्तिँदैनौँ, निराश हुँदैनौँ, किनकि हाम्रो आशा चाहिँ परमेश्वर हुनुहुन्छ। र वचनले भनेको जस्तै हाम्रो परमेश्वर अझै पनि सिंहासनमा विराजमान हुनुहुन्छ र उहाँ जब नेपालको परिस्थितिलाई हेर्नुभएको छ, उहाँ आत्तिनु भएको छैन, किनकि उहाँलाई प्रष्ट गरी थाहा छ कि उहाँले यो देशलाई कुन दिशातर्फ लाँदै हुनुहुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। आउनुहोस् त हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँ प्रभुको चरणमा आउँदछौँ। प्रभु, जब देशमा हाम्रो वरिपरि सबै घटनाहरू हामी हेर्दछौँ, हामी निशब्द हुँदछौँ, हामी निराश हुँदछौँ, हामी कसरी व्याख्या गर्ने भन्ने कुराको शब्दहरू हामी भेटाउँदैनौँ। तर यी सबै परिस्थितिमा हामीलाई थाहा छ कि हाम्रो परमेश्वर सिंहासनमा अझै पनि विराजमान हुनुहुन्छ र तपाईँले आफ्नो नजर नेपालबाट हटाउनु भएको छैन। तपाईँले हाम्रो क्रन्दनबाट तपाईँले आफ्नो कानलाई प्रभु बन्द गर्नुभएको छैन भन्ने कुरा हामीलाई थाहा छ। प्रभु, यस समय हामी हाम्रो देश नेपाललाई तपाईँको हातमा ल्याउँदछौँ। हे येशू, तपाईँ प्रभुले हाम्रो देशमा तपाईँ प्रभुको नयाँ काम, अचम्मको काम, महान काम गर्नुहोस् भनी म प्रार्थना गर्दछु। र सबैभन्दा माथि पिता परमेश्वर, हामीले गरेको अधर्म, हाम्रो देशले गरेको पाप, हाम्रो अगुवाहरूले गरेको पाप हामी तपाईँको अगाडि ल्याउँदछौँ। प्रभु क्षमा गरिदिनुहोस्। तपाईँ प्रभुले हाम्रो देशलाई नयाँ तुल्याउनुहोस्, शुद्ध तुल्याउनुहोस् भनी म प्रार्थना गर्न चाहन्छु। हाम्रो हरेक पापको एक एक कुरालाई तपाईँ प्रभुले क्षमा गरिदिनुहोस्। प्रभु, हामी यही घोषणा गर्दछौँ, तपाईँको वचनले हामीलाई भन्दछ, उत्साह दिँदछ कि तपाईँ परमेश्वरले हाम्रो पापलाई फर्केर फेरि हेर्नुहुन्न र तपाईँ परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुहुन्छ कि पूर्वदेखि पश्चिम जति टाढा छ तपाईँ परमेश्वरले त्यो पापलाई फ्यालिदिनु भएको छ, नेपालको पापलाई फ्यालिदिनु भएको छ। And then you are renewing our country. तपाईँले हाम्रो देशलाई नयाँ बनाउँदै हुनुहुन्छ येशू। प्रभु, हामी प्रार्थना गर्दछौँ हाम्रो नयाँ अगुवाहरू, नयाँ प्रधानमन्त्री, इन्टरिम सरकार हामीले बनाएका छौँ। म प्रार्थना गर्न चाहन्छु उहाँहरूलाई सही ज्ञान तपाईँ प्रभुले दिनुहोस्। यो देशलाई कसरी चलाउनु पर्ने त्यसको ज्ञान तपाईँ प्रभुले दिनुहोस्, किनकि वचनले भन्दछ नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस्। प्रभु, आज हामी तपाईँको ज्ञान हाम्रो देशमाथि माग्दछौँ, हाम्रो अगुवाहरूमाथि माग्दछौँ र प्रभु उहाँहरूले यो देशलाई सही दिशामा चलाउनु भएको होस् भनी म प्रार्थना गर्दछु। प्रभु, हामी धेरै समय निराश हुँदछौँ, वरिपरिको परिस्थितिहरूलाई हेर्दै गर्दा, यो छालहरूलाई हेर्दै गर्दा, मरेका मानिसहरूलाई हेर्दै गर्दा, जसले आफ्नो परिवार गुमाएका छन् उहाँहरूको सङ्कष्टलाई देख्दै गर्दा हामी प्रभु कसरी प्रार्थना गर्नुपर्ने, के भन्नुपर्ने, हामीसँग शब्द हुँदैन। तर तपाईँ महान परमेश्वर, पवित्र आत्माले सुस्केराहरूमा हाम्रो निम्ति तपाईँ परमेश्वरले अन्तर्बिन्ती हाम्रो खातिर चढाउनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो आशा, नेपालको आशा अझै पनि तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ येशू नै हाम्रो आशा हुनुहुन्छ र यो देशलाई बचाउने तपाईँ नै हुनुहुन्छ। र प्रभु, हाम्रो देशमा तपाईँ येशूको महान र उत्तम काम तपाईँ प्रभुले गरिदिनुहोस् भनी हामी घोषणा गर्दछौँ। हे येशू प्रभु, हाम्रो आशा, हाम्रो भरोसा तपाईँमा हामी राख्दछौँ, किनकि वचनले पनि हामीलाई यही कुराको निश्चयता दिँदछ। आशाले हामीलाई निराश बनाउँदैन र त्यो आशा तपाईँ ख्रिस्ट हुनुहुन्छ र तपाईँले हामीलाई निराश बनाउनुहुन्न। त्यसै कारणले यो अन्धकारको घडीमा, यो सङ्कष्टको समयमा पनि हामी आशाका सहित तपाईँ येशूलाई हामी हेर्दछौँ। हाम्रो नजरहरू हामी तपाईँतर्फ उठाउँदछौँ येशू, र हाम्रो देशलाई बचाउनुहोस् भन्ने हामी गुहार गर्दछौँ। तपाईँ येशूले नै हाम्रो गुहारलाई सुनिदिनुहोस्। सबै बिन्ती प्रार्थना माग्छु आशिष येशू प्रभुको नाममा, आमेन।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा, महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागरभन्दा चौडा छ यो, आसमानभन्दा उच्च छ यो, निकमलाई चुनेर जीवन दान दिनुभयो, इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो इच्छा आशा उद्देश्य, प्रभु तपाईँ नै हो मेरो सम्पूर्ण जीवन मेरो, प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा, क्रुसमा दुई चोरको साथ मानिसले राखे श्रापित, क्रुसमा दुई चोरको साथ सम्पूर्ण जीवन मेरो प्रभु तपाईँ नै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा।
ग्यादरिङ परिवार, आउनुहोस्, हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, त्यही ठाउँबाट हाम्रो परमेश्वरलाई हामी आराधना दिनेछौँ। हाम्रो हृदयहरू खोल्नेछौँ प्रभुको अघि गएर। अहिले अवस्था साँच्चै नै सहज छैन। हाम्रो अगाडि भइरहेको सबै परिस्थितिहरूको बावजुद हामी एउटै कुरा जान्दछौँ कि हाम्रो परमेश्वर अझै पनि सिंहासनमा हुनुहुन्छ। उहाँले राज गरि नै राख्नु भएको छ। हाम्रो आशा अनि हाम्रो भविष्य चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। यो अवस्थामा पनि हामी भन्नेछौँ, प्रभु तपाईँमा हाम्रो आँखाहरूलाई उठाउँछौँ, हाम्रो आशा तपाईँ हुनुहुन्छ। भोलिको दिन हामी जान्दैनौँ, तर तपाईँलाई थाहा छ सबै थोक। अनि तपाईँले हाम्रो देशमा फेरि नयाँ काम गर्दै हुनुहुन्छ भन्ने कुरा हामी जान्दछौँ। अनि यो भजन गाउँदै गर्दा हामी यो कुरा घोषणा गर्नेछौँ कि नयाँ काम हुनु बाँकी छ अनि नयाँ काम अझै हुनु आउँदैछ हाम्रो सहरमा, हाम्रो देशमा। आउनुहोस् परिवार, हामी यो भजनलाई गाउनेछौँ अनि यो घोषणा गर्नेछौँ।
तपाईँ जस्तो अरू कोही छैन, तपाईँ एकमात्र परमेश्वर, हाम्रो जस्तो परमेश्वर, हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ, छैन कोही यहाँ। हाम्रो जस्तो परमेश्वर, हाम्रो जस्तो परमेश्वर छैन कोही, छैन कोही।
Done in this city. Oh, greater things are yet to come. Greater things are still to be done in this city. Greater things are yet to come. Greater things are yet to come. Greater things are still to be done in this city. महान काम हुन बाँकी छ, महान काम हुन बाँकी छ, महान काम हुन आउनेछ यो सहरमा। आउनुहोस्, हामी घोषणा गर्नेछौँ, महान काम हुन बाँकी छ,
महान काम हुन बाँकी छ,
महान काम हुन आउनेछ यो सहरमा। हाम्रो स्वरहरू खोलेर भनौँ,
महान काम हुन बाँकी छ,
महान काम हुन आउनेछ यो सहरमा। महान काम हुन बाँकी छ, महान काम हुन आउनेछ यो सहरमा। महान काम हुन बाँकी,
महान काम हुन बाँकी छ,
तपाईँको महान काम हुन बाँकी नै छ प्रभु।
आउनेछ यो
सबै कुरामा तपाईँ विराजित हुनुहुन्छ भन्ने कुरा हामी जान्दछौँ। तपाईँ अझै पनि सिंहासनमा हुनुहुन्छ प्रभु।
महान
तपाईँको काम अझै सकिएको छैन। तपाईँले आफ्नो नजर हाम्रो देशमा लगाउनु भएको छ भन्ने हामी जान्दछौँ। तपाईँले हाम्रो देशलाई त्याग्नु भएको छैन परमेश्वर। हाम्रो स्वरलाई उचाल्नेछौँ।
महान काम हुन बाँकी छ, महान काम हुन आउनेछ यो सहरमा।
महान काम,
महान काम हुन बाँकी छ, महान काम हुन आउनेछ यो सहरमा।
महान काम, महान काम हुन बाँकी छ, महान काम हुन आउनेछ यो सहरमा। तपाईँको महान काम हुँदैछ।
महान काम हुन बाँकी छ, महान काम हुन आउनेछ यो सहरमा।
प्रभु, हामी घोषणा गर्छौँ कि तपाईँको काम अझै हुँदैछ।
महान काम हुन बाँकी छ, महान काम हुन आउनेछ यो सहरमा।
प्रभु, तपाईँ जस्तो अरू छैन।
प्रभु, हाम्रो देशमा, नेपालमा,
प्रभु, तपाईँले आफ्नो नजर हामी माथि राख्नु भएको छ प्रभु।
बीचमा,
अनि यो बिचमा प्रभु, यो सङ्कटको अवस्थामा हाम्रो स्वरलाई हामी तपाईँतिर उचाल्छौँ।
तपाईँले नयाँ काम,
हाम्रो नजरलाई हामी तपाईँतिर राख्छौँ प्रभु।
तपाईँले नयाँ काम,
अनि हामीलाई थाहा छ कि प्रभु, तपाईँ सबै कुरामाथि राज गर्नुहुन्छ।
विराजमान हुनुहुन्छ।
प्रभु, तपाईँको आराधना गर्न हामी रोकिँदैनौँ।
विजय, विजय प्रभु हुनुहुन्छ।
हरेक अवस्थामा हामी तपाईँको आराधना गर्छौँ, किनकि तपाईँ असल हुनुहुन्छ।
तपाईँ येशू हुनुहुन्छ।
We worship you, Jesus.
Yes, Lord. We worship you. हामी तपाईँलाई आराधना, सबै परिस्थितिहरूको बिचमा प्रभु, हामी तपाईँलाई आराधना चढाउँछौँ।
रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन, रोकिदिन गर्न तपाईँलाई आराधना। फेरि भनौँ, म रोकिदिन, रोकिदिन गर्न तपाईँलाई आराधना। म रोकिदिन, रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई। कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु म येशू तपाईँको बलिदानलाई सम्झी, कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु म येशू तपाईँको बलिदानलाई सम्झी, रोकिदिन गर्न तपाईँलाई आराधना, रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना,
आराधना,
ओ येशू तपाईँलाई
आराधना,
Yes, Jesus.
आराधना
येशूलाई आराधना, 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 आराधना येशूलाई। फेरि भनौँ आराधना, ओ येशू तपाईँलाई आराधना येशूलाई। येशू, हामी तपाईँलाई आराधना गर्न आउँदछौँ। हाम्रो सबै परिस्थितिहरूमा हामी तपाईँलाई आराधना गर्छौँ प्रभु, किनकि तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, जसले हामीमाथि तपाईँको अनुग्रहलाई दिनुभएको छ। धन्यवाद तपाईँको अनुग्रहको निम्ति। धन्यवाद तपाईँले गर्नुभएको बलिदान, जसद्वारा हामी बाँच्यौँ प्रभु, जसद्वारा हामीले एउटै कुराको निश्चय पाएका छौँ, हाम्रो हरेक अवस्थामा हाम्रो आशा तपाईँ हुनुहुन्छ, हाम्रो भविष्य तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो जातिको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद प्रभु। हाम्रो सारा
आदर भक्ति महिमा चढाउँछौँ तपाईँलाई। यी सबै अवस्थामा तपाईँ अझै उचालिनुहोस् प्रभु, तपाईँ महिमित हुनुहोस्। हाम्रो आराधना चढाउँदछौँ येशू तपाईँको नाउँमा, आमेन।
ग्यादरिङ परिवार, तपाईँहरू सबैजनालाई जय मसीह। यदि मैले एउटा प्रश्न सोध्छु, यदि आज बिहान हामीले हाम्रो समुदायको ग्यादरिङ परिवारको मुटुको ढुकढुकीलाई स्टेथोस्कोपबाट ध्यान लगाएर सुन्यौँ भने कस्तो आवाजहरू तपाईँको मनमा गुन्जिरहेको छ होला? जब हामी एकअर्काको जीवनलाई हेर्छौँ, हामी सँगै प्रार्थना गर्दछौँ, जब एकअर्काको बोझको बारेमा हामीले सेयरिङ गरिरहेका हुँदछौँ, बाँडिरहेका हुँदछौँ, ती बोझका लिस्टहरूमा के के कुराहरू आउँछन् होला? मलाई लाग्छ हामी सङ्घर्ष, कठिनाई र सङ्कष्टको आवाज सुन्छौँ होला त्यो हृदयबाट, किनकि आज हाम्रो देश एउटा यस्तै राष्ट्रिय सङ्कटबाट गुज्रिरहेको छ र यो सङ्कट हाम्रो लागि कुनै टाढाको समाचार वा स्क्रिनमा देखिने दृश्य मात्रै होइन, यो तपाईँ र मैले वास्तविक जीवनमा अनुभव गरेका छौँ। गएको हप्ता हाम्रो देश निकै आक्रान्त अवस्थामा थियो, बाहिर निक्लन सक्ने परिस्थिति पनि थिएन। हामीले महसुस गरेका छौँ कि जुन जगमा तपाईँ र मेरो राष्ट्र उभिएको थियो, तीनवटा पिल्लरहरू, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, आँखाको एक निमेषमा हेर्दा हेर्दै सबै कुराहरू भग्नावशेष भयो। जब नागरिकहरूले यी तिनैवटा स्तम्भहरू एकदमै कमजोर र एक आपसमै जनताहरू बाजिएको, विभाजित भएको देख्दछन्, तब हाम्रो देशको जग नै हामीलाई हल्लिएको जस्तो लाग्दछ। जब राष्ट्रहरूमा हलचल हुँदछ र राज्यहरू डगमगाउँदछ, तब तपाईँ र मेरो हृदयमा डर उत्पन्न हुन एकदमै धेरै स्वाभाविक हो। हामी डराउँछौँ, आत्तिन्छौँ, एकदमै प्राकृतिक प्रतिक्रिया हो। किनकि जब तपाईँ र मैले सोच्दै नसोचेको कुनै घटना हुँदछ, त्यो घटनाको पहिलो प्रत्युत्तर भनेको शङ्का, डर र सबभन्दा ठुलो प्रश्न भनेको अब के हुन्छ। तर सङ्कट केवल बाहिर मात्रै छैन, सबैभन्दा ठुलो सङ्कट त तपाईँ र म भित्र रहेको छ, तपाईँ र मेरो हृदयमा गडिएको छ, अनि त्यो भनेको आशाको सङ्कट। जब निराशाका बादलहरू तपाईँ र मेरो क्षितिजमा मडारिन लाग्दछन्, तपाईँ र मेरो आशा निस्सासिँदछ, अनि त्यो आशालाई तपाईँ र मैले देख्नै सक्दैनौँ। गएको हप्ता तपाईँ र मेरो मनमा, मस्तिष्कमा भएको सायद यही नै हो। जब भविष्य अन्धकार देखिन्छ, तपाईँ र मेरा प्रयासहरू पनि निरर्थक लाग्न सक्दछ। अनि तपाईँ र मेरो मनमा एउटा प्रश्नले डेरा जमाउन थाल्दछ कि अब केही परिवर्तन हुन सक्छ र? भएभरको सबै कुराहरू त खरानी भइसक्यो, कि यो खरानीबाट फेरि मेरो देश उठ्न सक्छ र? मेरो भविष्य उठ्न सक्छ र? झन् झन् अनिश्चितताको बादलभित्र तपाईँ र मेरो जीवन, यो देशको भविष्य गएको तपाईँ र मैले महसुस गरिरहेका छौँ। यदि तपाईँको मनमा यस्तो भावना आइरहेको छ भने म त्यसलाई बुझ्न सक्दछु। तर बाइबलले तपाईँ र मलाई यी सबै कुराहरूको माझमा एउटा बेग्लै प्रकारको आशाको निम्ति बोलावट दिँदछ। बाइबलले चिन्ता नगर, सबै ठिक भइहाल्छ भनेर खोक्रो र सतही आश्वासन बिल्कुलै दिँदैन। न त यसले तपाईँ र मेरो कठिन परिस्थितिलाई आँखा चिम्लेर व्यवस्था गरेर बस भनेर भन्दछ। तर साँचो बाइबलीय आशा त बिल्कुलै फरक छ। यो अत्यन्तै गहिरो र तुलना नै गर्न नसकिने गरी शक्तिशाली हुँदछ। र आज बाइबलको खण्डबाट आज हामी यही कुराहरू हेर्न गइरहेका छौँ। आज हामीले जुन खण्ड हेर्दैछौँ त्यसको पृष्ठभूमि अलिकति दिनु पर्दाखेरि यो व्यक्ति जसले यो पुस्तक लेखे, यी शब्दहरू लेखे, उनीहरू एउटा राष्ट्रिय सङ्कटमा पुगेका थिए। उनीहरूको देश अरू कोही अर्को परदेशीले आएर ध्वस्त पारिदिएको थियो। उनीहरूसँग बचेको केही पनि थिएन। उनीहरूको घरहरू खरानी भएका थिए। उनीहरूले आराधना गर्ने मन्दिरलाई भत्काइएको थियो, आगो लगाइएको थियो। अनि त्यहाँका जनताहरूलाई बन्दी बनाएर बेबिलोन भन्ने राष्ट्रमा कैद गरेर राखिएको थियो। अनि त्यो बेलामा यर्मिया अगमवक्ताले के भन्दछन्? आउनुहोस् हामी विलापको पुस्तकबाट अध्ययन गर्नेछौँ। तपाईँसँग बाइबल छ भने विलापको पुस्तक 3 अध्यायलाई पल्टाउनमा आग्रह गर्दछु। हामी विलापको पुस्तक 3 अध्यायको 17 पददेखि लिएर 24 पदसम्म अध्ययन गर्नेछौँ। म तपाईँको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, शान्ति मेरो जीवनबाट दूर भएको छ, कल्याण के हो सो मैले बिर्सेको छु। यसैले म भन्छु मेरो शान नष्ट भयो, परमप्रभुबाट गरेको आशा पनि टुट्यो। तितोपन र पित्त मेरो दुःख र फिरन्तेपनलाई म सम्झन्छु। म निरन्तर तिनलाई सम्झिन्छु र मेरो प्राण म भित्र हताश भएको छ। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त्य कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। आमेन। वचन पढाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो खण्डमा हामीले तीनवटा कुराहरू देख्न सक्दछौँ। सबभन्दा पहिला यर्मियाले भोगेको निराशाको बारेमा चर्चा गरिएको छ र दोस्रो भनेको उनले देखेको आशाको बारेमा पनि यहाँनिर चर्चा गरिएको छ र तेस्रो भनेको तपाईँ र मेरो लागि सुसमाचारले दिएको दिलासालाई पनि हामीले देख्न सक्दछौँ। उनले भोगेको निराशा, उनले देखेको आशा र तपाईँ र मेरो जीवनको लागि सुसमाचारले दिएको दिलासा, यी तीनवटा कुरालाई हामी अध्ययन गर्नेछौँ। सबभन्दा पहिला हामीले 19 र 20 पदमा तपाईँले हेर्नुभयो भने र त्योभन्दा अगाडिको पदहरूमा हेर्नुभयो भने यर्मियाले आफ्नो मनमा जे अनुभव गरेका छन् त्यही नै कुरा परमेश्वरको सामु ल्याएका छन्। उनी इमान्दार भएर आफ्ना भावनाहरू परमेश्वरको अगाडि बिसाएको हामीले यहाँनिर देख्न सक्दछौँ। यर्मियाले निकै कष्टको सामना गरेका थिए। उनले हत्या देखेका थिए। हामीले जुन भर्खरै जेनजी आन्दोलनको क्रममा विभिन्न हत्याका तस्बिरहरू देख्यौँ, जसले गर्दाखेरि हामी एकदमै विक्षिप्त भयौँ, हामी रोयौँ, हाम्रो मन भाँचियो ती तस्बिरहरू देखेर। त्योभन्दा पनि डरलाग्दो सङ्कष्टको सामना यर्मियाको पालामा इजरायलीहरूले भोगेको हामीले त्यहाँनिर देख्न सक्दछौँ। अनि यहाँनिर उनले त्यो सङ्कष्ट देख्दै गर्दाखेरि उनले भोगेका ती कष्टहरूलाई उनले लुकाएका छैनन्, तर उनले सबै कष्टहरूलाई परमेश्वरको अगाडि ल्याएका छन्। अनि यो सम्पूर्ण निराशाको बादलमा, यी सम्पूर्ण हत्या र हिंसाको माझमा प्रतिज्ञा गरिएका मानिसहरू अहिले प्रतिज्ञाको भूमिमा छैनन्, तर उनीहरूलाई अरू कसैले कैद गरेर विदेशी भूमिमा लगेको छ। अनि त्यो बेलामा उनले परमेश्वरको तस्बिर पनि धमिलो देखेका छन्। योभन्दा अगाडिको पदमा तपाईँले विलापमा हेर्नुभयो भने उनले के भन्छन् भन्दाखेरि परमेश्वरलाई कस्तो रूपमा उनले देखेका छन्? परमेश्वर आक्रमण गर्नलाई ढुकिरहने भालु र लुकिरहने सिंह जस्तै हुनुभएको छ भनेर उनले यहाँनिर परमेश्वरलाई भन्दछन्। यति मात्र होइन, तपाईँले यहाँनिर 12-13 मा तपाईँले हेर्नुभयो भने परमेश्वर धनु बोकेको व्यक्ति जस्तै हुनुभएको छ र मलाई बाणले हान्नुभएको छ भनेर उनले भन्छन्। त्यति मात्र होइन, यहाँनिर परमेश्वरले मलाई मानिसहरूको माझमा गिल्लाको पात्र बनाउनु भएको छ भनेर उनले भन्दछन्। परमेश्वर न्यायकर्ता झैँ उभिनु भएको छ र पित्त खुवाउनको निम्ति हुकुम दिनुभएको छ भनेर यर्मियाले भन्दछन्। परमेश्वर कठोर हुनुभएको छ र मलाई रोडा खुवाएर मेरा सबै दाँत भाँचिदिनु भएको छ भनेर यहाँनिर उनले आफ्नो आक्रोश पोख्दछन्। उनले बोलेका शब्दहरूलाई विचार गर्नुहोस् त। अनि हामीलाई लाग्छ यस्तो कुरा पनि बाइबलमा किन राखेको होला भन्ने जस्तो तपाईँ र मलाई प्रश्न आउँछ भने एकचोटि हाम्रो छाती निहालेर हेरौँ न, हाम्रो मुटु निहालेर हेरौँ त, जब कष्टपूर्ण परिस्थितिहरूबाट भएर तपाईँ र म गुज्रदछौँ, के यस्तै प्रकारको भावना तपाईँ र मेरो हृदयमा पनि सलबलाउँदैन र? सायद गएको हप्ता कति मानिसहरूले यस्तै प्रकारको प्रश्न परमेश्वरसँग खोज्नुभयो होला, हे परमेश्वर यत्तिका हत्या हिंसा भइरहेको छ, वेयर are you, कहाँ हुनुहुन्छ तपाईँ? हाम्रो देश यस्तो विकराल परिस्थितिबाट गइरहेको छ, अँध्यारो नै अँध्यारो छ, हामीले उज्यालो कहीँ पनि देखिरहेका छैनौँ, खोइ त परमेश्वर तपाईँ? हामी सबैको मनमा यर्मियाको जस्तै भावना आउँदछ, किनकि हाम्रो लागि हाम्रा अगाडि भएका कुराहरू मात्रै निकै ठुला हुँदछन्। हामी देखिएका कुराहरूको आधारमा विश्वास गर्दछौँ र सङ्कटमा सबैभन्दा पहिले हामी आफ्नो पाखुरा हेर्छौँ र आफूसँग भएको कुराहरू हेर्दछौँ। यो गएको हप्तामा म पनि यस्तै परिस्थितिबाट गुज्रेको थिएँ र कतिजना ग्यादरिङको हामी सबै परिवारहरू सायद यस्तै परिस्थितिबाट गुज्र्यौँ। म निराश भएर बसिरहेको थिएँ, के गर्ने होला, कसो गर्ने होला भनेर उकुस मुकुस भइरहेको थियो। सुरु सुरुमा जेनजीलाई सपोर्ट गर्दै गर्दाखेरि सायद यो शान्तपूर्ण प्रोटेस्ट हुन्छ होला भनेर हामी सबैले मूल्याङ्कन गरिरहेका थियौँ, तर हाम्रो सोचको ठ्याक्कै विपरीत भइदियो। निकै ठुलो हत्या हिंसा भएको हामीले अनुभव गऱ्यौँ। म मात्रै होइन रहेछ, सुनिल भाइले फोन गर्नुभयो, दाई मलाई त साह्रै गाह्रो भयो, उकुस मुकुस भएँ, के गर्ने होला, म तपाईँकोमा आउँछु है भनेर भाइ आउनुभयो। हाम्रो एल्डर सन्तोष पनि त्यही स्थितिमा हुँदो रहेछ, उहाँ पनि आउनुभयो। अनि हामी बस्यौँ, चिया खायौँ, गफ गऱ्यौँ, एकअर्काको लागि प्रार्थना गऱ्यौँ, एकअर्कालाई हौसला दियौँ। अनि यो यर्मियाको सङ्कष्टको क्षणलाई तपाईँले हेर्नुहुन्छ भने उनी केवल निराशमा मात्रै बसेका छैनन्, उनले खालि वर्तमान परिस्थितिलाई मात्रै हेरेका छैनन्। हो, उनीहरूको जीवन कष्टकर छ। बेबिलोनको ती अन्याय र अत्याचारबाट, बेबिलोनको कैदबाट कहिले निस्कने हो भन्ने कुरा उनलाई थाहा नै छैन। र यी सम्पूर्ण सङ्कष्टको माझमा उनले एउटा आशा देखेका छन्। कुन कुराले उनलाई आशा दिएको छ? 21 पदमा तपाईँले हेर्नुभयो भने यर्मियाले भन्छन्, म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ भनेर उनले भन्छन्। कुन कुराले आशा दिन्छ? 22 र 23 पद हेर्नुहोस् त। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त्य कहिल्यै हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वासता महान छ। निष्पट अँध्यारोमा जब कुनै पनि कुराहरू आफ्नो योजना अनुसार चलेका छैनन्, उनीहरू कैदमा प्रवासी जीवन बिताइरहेका छन्, जब कुनै पनि कुराहरू ठिक भइरहेको छैन, यर्मियाले आफ्नो आँखा परिस्थितिमा लगाएनन्, उनले आफ्नो आँखा परमेश्वरमा लगाए। अनि उनले भन्छन्, परमप्रभु विश्वासयोग्य हुनुहुन्छ। किन विश्वासयोग्य हुनुहुन्छ? यहाँनिर उहाँको महान प्रेम भनेर भनेको छ नेपाली बाइबलमा 22मा, त्यसलाई हिब्रूमा हेसेद भनेर भनिन्छ। हेसेद भनेको करारीय प्रेम हो। परमेश्वरले गर्नुभएको करारीय प्रेम जुन कुनै पनि हालतमा परिवर्तन हुँदैन। अनि यर्मियाले सबै कुराहरू परिवर्तन भइरहेको बेलामा त्यो अपरिवर्तनीय प्रेममा आफ्नो आँखा र दृष्टि लगाएका छन्। परमेश्वरको कृपाको अन्त्य कहिले पनि हुँदैन भनेर उनले यहाँनिर भन्दछन्। त्यही भएर यी यर्मियाले लेखेको विलापबाट यहाँनिर तीनवटा आह्वान गरिएको छ, जसमा तपाईँ र मैले पनि यर्मियाले देखेको आशा देख्न सक्दछु। सबभन्दा पहिलो, परमेश्वरको विश्वासयोग्यता। सबै कुराहरू तहस नहस भएका छन्, थुप्रा मानिसहरूले धोका दिए होलान्, मानिसहरूले धोका दिए होलान्, आफन्त आफन्त भएनन् होलान्, तर यर्मियाले भन्दछन्, म परमेश्वरको विश्वासयोग्यतालाई हेर्दछु। अनि परमप्रभुको विश्वासयोग्यता केवल हाम्रा परिस्थितिहरू अनुकूल हुँदा मात्रै हुँदैनन्, तर निष्पट अँध्यारोमा पनि परमेश्वरको विश्वासयोग्यता प्रकट भएको हामीले यहाँनिर देख्न सक्दछौँ। दोस्रो, सङ्कष्टको समयमा परमप्रभुले सिकाउनु हुने पाठलाई पनि हामीले याद गर्न सक्दछौँ। तपाईँलाई थाहा छ, दुःख र कष्टहरूले तपाईँ र मेरो चरित्रलाई निखार्ने काम गर्दछ। दुःख र कष्टले तपाईँ र मलाई नम्र पनि बनाउँदछ। र तेस्रो, यर्मियाले भनेअनुसार हरेक बिहान उठेर परमप्रभुको भलोपनालाई हेर्नुहोस्। यर्मियाले के भन्छन् भन्दाखेरि परमप्रभुको कृपा प्रत्येक बिहान के हुन्छ अरे? नयाँ हुन्छ, ताजा हुन्छ। यो हिजोको बासी अनुग्रह होइन। तपाईँ र मेरो दिन प्रतिदिनको समस्यालाई सामना गर्नको निम्ति आज परमेश्वरले तपाईँ र मलाई ताजा कृपा दिनुहुन्छ। जसले परमप्रभुलाई पारख गरेर हेरेका छन् ती सबैको निम्ति परमेश्वरको कृपा ताजा हुँदछ। परमेश्वरको कृपा जमेको पोखरीको पानी जस्तो होइन, तर यो त मूलबाट निस्केको पानी जस्तो, जसले तपाईँ र मेरो यो तृषित हृदयलाई, तपाईँ र मेरो यो सङ्कष्टमा भएको हृदयलाई उद्धार गर्न सक्दछ र तृप्त पार्न सक्दछ। यो परमेश्वरको कृपा यस्तो ताजा हुन्छ जसले तपाईँ र मेरो प्राणलाई पुनर्जीवित पार्दछ। यर्मियाले सबै कुरा गुमाएका थिए। यसो विचार गर्नुहोस् त, उनीहरू अर्को भूमिमा गएका थिए, आराधना गर्ने मन्दिर गइसकेको थियो, आफ्नो जमिन गइसकेको थियो, आफ्ना मानिसहरू बेबिलोनीहरूको आर्मीहरूले आएर कति मानिसहरूलाई मारिदिइसकेका थिए। सबै कुराहरू गुमाउँदाखेरि पनि यर्मियाले कसरी भन्न सक्छन् कि हे परमेश्वर, म तपाईँको कृपामा विश्वास गर्छु भनेर? यर्मियाले भन्दछन् कि हे परमेश्वर, तपाईँ नै मेरो सर्वस्व हुनुहुन्छ।
यसैले म धैर्य साथ तपाईँको प्रतीक्षा गर्नेछु। त्यो समयमा र अहिलेको समयमा पनि मानिसको भाग भनेको उसको जमिन र सम्पत्तिहरू हुँदछ। हामी पनि त्यही नै भन्दछौँ, हामीसँग भएको बिल्डिङ, हामीसँग भएको ल्यान्ड, हामीसँग भएको ब्याङ्क ब्यालेन्स, त्यो नै मेरो सर्वस्व हो भनेर सोच्दछौँ। तर यर्मियाले त आफ्नो देश गुमाएका थिए, घर गुमाएका थिए, सबै कुराहरू गुमाएका थिए र उनले के घोषणा गर्छन् भन्दाखेरि मेरो सम्पत्ति जमिन होइन, मेरो सुरक्षा पैसा होइन, मेरो पहिचान मेरो राष्ट्र होइन, तर परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। जब हामी गुमाउन सकिने कुराहरूमा होइन, तर कहिले पनि नगुम्ने परमेश्वरमा आफ्नो सन्तुष्टि र सुरक्षा भेट्टाउँछौँ नि, यो नै सङ्कष्टको बिचमा परमेश्वरले तपाईँ र मलाई दिनुभएको उत्तम आशा हो। त्यसो भने यो आशा हामीले कसरी प्राप्त गर्न सक्दछौँ र यो आशा प्राप्त गरिसकेपछि यसले तपाईँ र मेरो जीवनमा के चाहिँ असर गर्दछ त? यर्मियाले यहाँनिर परमेश्वरको चरित्रमा आशा राखेका छन्। अनि परमेश्वरको चरित्र कस्तो छ भन्दाखेरि हाम्रो परमेश्वरको चरित्र न्याय छ। तपाईँलाई थाहा छ जेनजीहरूको आन्दोलन कसरी सुरु भयो? जब भ्रष्टाचार यति धेरै बिगबिगी भएको थियो, देख्नै नसक्ने गरी यहाँ यहाँसम्म आइसकेको थियो हामी सबैलाई, होइन र? अनि हामीले के गर्यौँ भन्दाखेरि यो त अति भयो सरकार, यो अब हामी सहनै सक्दैनौँ। त्यो विद्रोहको आवाज थिएन, त्यो मनमा भएको तितोपनाको आवाज थियो। हामी यति साह्रो तितो भएका थियौँ, हामी यति साह्रो वाक्क भएका थियौँ कि न्याय मरिरहेको थियो देशमा, अनि अन्यायमा मानिसहरू चुर्लुम्म डुब्न लाग्दै गर्दाखेरि न्यायको आवाज त्यहाँनिर उठेको थियो। किन हामीले न्यायको आवाज उठायौँ? किनकि तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वर न्यायको परमेश्वर हुनुहुन्छ। Our God is the God of justice. त्यही भएर उहाँको चरित्र तपाईँ र मेरो हृदयमा छ। त्यही भएर जब कुनै ठाउँमा अन्याय र अत्याचार हुँदछ, न्यायको आवाज तपाईँ र मेरो मन र हृदयबाट गुन्जिँदछ, किनकि परमेश्वरले तपाईँ र मलाई त्यही रूपमा बनाउनु भएको हो। तर अर्को नमिठो सत्यता भनेको परमेश्वरको चरित्रलाई भ्रष्ट पार्नको निम्ति तपाईँ र म पापमा चुर्लुम्म डुबेका मानिसहरू पनि हो, जुन कुरा त्यही आन्दोलनको बेलामा छरपष्ट भएको थियो। जो मानिसहरूले मौकाको फाइदा उठाएर व्यापारिक व्यवसायका भवनहरूलाई आगोमा त्यहाँनिर झोस्ने काम गरे। प्रधानमन्त्री आफ्नो पावर जोगाउनको निम्ति अबोध बालबालिकाहरूलाई गोली हान्नबाट पनि ऊ पछि हटेन। उसको निम्ति जनता प्यारो भएको थिएन, उसको लागि पोजिसन प्यारो भएको थियो। जनताहरूलाई देशमा सुशासन आओस् भन्ने कुराको ध्यान थिएन, तर कसरी हुन्छ आफ्नो दुनो सोझाउन पाउँछौँ, यही त हो नि मौका, हाम्रै त हो नि पैसा भनेर भयभरको जे जे भेट्छ भयभरको सबै कुराहरू लुटिरहेका थिए। यो किन हुन्छ? किनभने यो समस्या बाहिरको होइन। तपाईँ र मेरो सबैभन्दा ठुलो समस्या भनेको बाहिर राजनीतिक दलका नेताहरू होइनन्। तपाईँ र मेरो सबैभन्दा ठुलो समस्या भनेको हाम्रो हृदयमै छ, यो पापले ग्रसित भएको हृदय। त्यही भएर हामीले अन्याय र अत्याचारहरू छ्यापछ्याप्ती भएको देख्दछौँ। पापले तपाईँ र मलाई न्याय देख्नबाट अन्धो बनाइदिएको छ, त्यही भएर हामी देख्दैनौँ। अनि बाइबलले भन्दछ कि हाम्रो परमेश्वर न्यायको परमेश्वर हुनुहुन्छ। पापको कारणले गर्दाखेरि परमेश्वरको क्रोध आज मानव जातिहरूमाथि आउन लागेको थियो। तपाईँ र म त्यो बेबिलोनको भन्दा पनि कठोर निर्वासनमा लगिन लागिरहेका थियौँ। तपाईँ र म त्योभन्दा पनि डरलाग्दो कैदमा परेका थियौँ। पापले तपाईँ र मलाई मार्न लागेको थियो। अनि यर्मियाले भन्दछन्, मर्नुपर्ने थियो, तर परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। अनि त्यो महान प्रेम हामीले कहाँनिर देख्न सक्दछौँ? कसरी परमेश्वरले तपाईँ र म पापीलाई जोगाउन सक्नुहुन्छ? यदि उहाँ न्यायको परमेश्वर हो भने के पापलाई उहाँले न्याय गर्नु पर्दैन? उहाँले गर्नुभयो। उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो। तपाईँ र मेरो सम्पूर्ण पापलाई उहाँले क्रुसमा बोक्नुभयो र न्यायको लौरो उहाँमाथि बजारियो। परमेश्वरको क्रोध आफ्नै पुत्रमाथि खनियो। क्रुसमा परमेश्वरको पुत्र येशू तपाईँ र मेरो ठाउँमा नष्ट हुनुभयो। उहाँले हाम्रो पापको तितोपना र कष्टलाई ग्रहण गर्नुभयो र उहाँले आफ्नो पिताबाट त्यो बिछोड महसुस गर्नुभयो जुन तपाईँ र मैले भोग्नुपर्ने थियो। उहाँ तपाईँ र मेरो श्रापित हुनुभयो ताकि तपाईँ र मैले परमेश्वरको करुणाको अनुभव गर्न सकौँ।
तर कथा केवल येशूको मृत्युमा मात्रै समाप्त हुँदैन। आइतबारको बिहान आयो। येशूको पुनरुत्थान नै यी सबै कुराहरूको यस्तो बलियो प्रमाण हो कि परमेश्वरको विश्वसनीयता कुनै पनि सङ्कट, कुनै पनि दुःख र यहाँसम्म कि मृत्युभन्दा पनि अझ धेरै महान छ। यसैले हाम्रो क्रिस्चियन आशा भनेको भविष्यमा केही राम्रो होला कि भनेर अनुमान गर्नु मात्रै होइन। हाम्रो आशा त विगतमा येशूले गर्नुभएको कामको आधारमा गरिएको एउटा निश्चयता हो। येशू मृत्युबाट बौरेर उठ्नुभयो, त्यो भएको कारणले गर्दाखेरि आज हामी यर्मियाले देखेको आशा हामीले पनि देख्न सक्दछौँ र हामीले भन्न सक्दछौँ कि परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, अझै पनि सास फेरेर बसिरहेका छौँ। अनि यही नै कुरा सुसमाचारले तपाईँ र मलाई दिलासा दिएको छ। यो आशा केवल तपाईँ र मैले येशूको सुसमाचारमा मात्रै पाउन सक्दछौँ। त्यसो हो भने यो सुसमाचारको दिलासाले हाम्रो ग्यादरिङ परिवारको दैनिक जीवनमा कस्तो फरक पार्दछ त? पहिलो, यसले हामीलाई एक अर्कासँग इमान्दारीपूर्वक विलाप गर्ने स्वतन्त्रता दिँदछ। यहाँनिर जसरी यर्मियाले आफ्ना सम्पूर्ण भावनाहरूलाई परमेश्वरको सामु पोखाएका छन्, त्यसै गरी नै ग्यादरिङ परिवार हामीले आफ्नो भावनाहरूलाई परमेश्वरको अगाडि पोखाउन सक्दछौँ। दोस्रो, यसले हामीलाई सुसमाचारको सत्यतामा आफ्नो ध्यान केन्द्रित गर्न पनि सिकाउँदछ। तपाईँको भावनाहरू कष्टले धमिला भएका होलान्, तर आफ्नो वास्तविकतालाई तपाईँको भावनाले प्रभुत्व गर्न कहिले पनि नदिनुहोस्। येशूको वचनको सत्यता प्रचार गर्नुहोस्। येशूको महान प्रेम हाम्रो परिस्थिति अनुसार परिवर्तन हुँदैन, तर सदा सर्वदै समान हुन्छ। अन्तिममा यसले हामीलाई आशाको समुदाय पनि बनाउँदछ। हाम्रो आशा व्यक्तिगत मात्र होइन, यो सामूहिक पनि हो। जब हामी हाम्रो परिवारको कुनै सदस्यलाई निराशामा डुबेको देख्दछौँ, हाम्रो काम भनेको चिन्ता नगर भनेर भन्नु मात्रै होइन, तर हाम्रो काम भनेको उनीहरूलाई परमेश्वरको त्यो अचुक कृपा, त्यो हेसेद, करारीय प्रेम र विश्वसनीयताको सम्झना दिलाउनु हो। त्यही भएर ग्यादरिङ परिवार आउनुहोस् न, हामी एउटा यस्तो समुदाय बनाऊँ जहाँ संसारले सङ्कटको माझमा पनि नडगमगाउने यी मानिसहरू कस्ता रहेछन् भनेर जब सोद्धछन्, तब हामी खुसी साथ भन्न सक्छौँ कि यो हाम्रो परिस्थितिमा होइन, तर मृत्युलाई जितेर पुनरुत्थान हुनुभएको मुक्तिदातामा छ, जो हरेक बिहान नयाँ कृपा लिएर आउनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको वचनको निम्ति धन्यवाद। आज हामी एउटा यस्तो विकराल परिस्थितिबाट गर्दै जाँदै गर्दा हे प्रभु हामीले एउटा आशाको किरण पनि देखेका छौँ। नयाँ प्रधानमन्त्रीलाई कुर्सीमा देख्दै गर्दा हामी त्यो कुर्सीमा भरोसा गर्दैनौँ, तर आफ्नो सिंहासनमा हुनुहुने परमेश्वरमा विश्वास गर्दछौँ, जो सबै कुराको मालिक हुनुहुन्छ, जसले सबै कुरा नियन्त्रण गर्नुहुन्छ। हे परमेश्वर, यो नेपाल देशको प्रभु तपाईँ नै हुनुहुन्छ। अनि हे प्रभु, तपाईँ परमेश्वरले नै यो देशलाई निकास दिनुभएको होस्। हाम्रो आशा केवल तपाईँ नै हुनुहुन्छ। यी निराशामा, यी निष्पट अन्धकारमा तपाईँ नै हाम्रो ज्योति हुनुहुन्छ, तपाईँ नै हाम्रो मार्गदर्शक हुनुहुन्छ। हामी सबैलाई सहायता गर्नुभएको होस्, ताकि हामी देखिएको कुरामा होइन, तपाईँ येशूले गर्नुभएको कुरामा हामी हाम्रो आशा राख्न सकौँ। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।
शत्रुहरूको बीचमा विजय मलाई दिने, मृत्युको बाटोमा जीवन मलाई दिने, शत्रुहरूको बीचमा विजय मलाई दिने, मृत्युको बाटोमा जीवन मलाई दिने।
आकाश सर्छ, पहाड लड्छ, म तपाईँलाई खोज्नेछु, म तपाईँलाई हेर्नेछु। अन्धकारले ढाक्दा ज्योति मलाई दिने, आँधीहुरीको बिचमा किल्ला बनिदिने। अन्धकारले ढाक्दा ज्योति मलाई दिने, आँधीहुरीको बिचमा किल्ला बनिदिने। आकाश सर्छ, पहाड लड्छ, म तपाईँलाई खोज्नेछु, म तपाईँलाई हेर्नेछु। आकाश सर्छ, आकाश सर्छ, पहाड लड्छ, म तपाईँलाई खोज्नेछु, म तपाईँलाई हेर्नेछु। मेरो आशा म हराउँदिनँ, मेरो आशा हराउँदिनँ, तपाईँ हुँदा म डराउँदिनँ। मेरो आशा हराउँदिनँ, तपाईँ हुँदा म डराउँदिनँ। मेरो आशा, मेरो आशा हराउँदिनँ, तपाईँ हुँदा डराउँदिनँ। मेरो आशा हराउँदिनँ, तपाईँ हुँदा म डराउँदिनँ। येशू, आकाश सर्छ, पहाड लड्छ, म तपाईँलाई खोज्नेछु, म तपाईँलाई हेर्नेछु, म तपाईँलाई खोज्नेछु, म तपाईँलाई हेर्नेछु। येशूलाई खोज्छु, म येशूलाई खोज्नेछु, म येशूलाई हेर्नेछु, म येशूलाई खोज्नेछु, म येशूलाई हेर्नेछु।
सम्पूर्ण ब्रह्माण्डलाई आफ्नो शब्दबाट सृष्टि गर्नुहुने हे परमेश्वर प्रभु, हामी डराउँदैनौँ, हामी आत्तिँदैनौँ। यी सङ्कष्टको माझमा हामीसँग एउटा यस्तो दृढ आशा छ जुन कुनै पनि परिस्थितिमा डगमगाउँदैन। अनि हाम्रो आशा केवल तपाईँमा छ। त्यही भएर यी अन्यल परिस्थितिहरूमा जब स्थिति विकराल हुँदछ, हामीले सोच्दै नसोचेको सङ्कष्टको सामना हामी गर्दछौँ, हामी आत्तिँदैनौँ, हामी हतोत्साहित हुँदैनौँ, यो जानेर कि तपाईँ परमेश्वर सार्वभौम हुनुहुन्छ। हे परमेश्वर, हाम्रो आशा तपाईँमा लगाउन हामीलाई सिकाउनु भएको होस्। अब हाम्रो ओठ जिब्रोबाट निस्केका यी सबै शब्द र हाम्रो हृदयको भक्ति तपाईँ परमेश्वरको चरणमा ग्रहणयोग्य हुन सकेको होस्। र अब हाम्रो परमेश्वर पिताको प्रेम जो हिजो आज अनि सदा सर्वदा एक समान छ, जो विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह जसद्वारा आज हामीले जीवित आशा पाएका छौँ, मृत्युबाट पार गरेर तपाईँले हामीलाई अनन्त जीवनको आशा दिनुभएको छ। पवित्र आत्माको सङ्गति अनि सहभागिता जसले हामीलाई सङ्कष्टमा पनि रमाउन र सङ्कष्टमा परिस्थितिलाई होइन तर एउटा व्यक्तिलाई हेर्न, येशूलाई हेर्न सहायता गर्नुहुन्छ। येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म आजको वचन अनुरूपको जीवन जिउन हामी सबैलाई शक्ति र सामर्थ्य मिलेको होस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, सबैजनालाई जय मसीह। प्रभुले आशिष दिनुभएको होस्।